उमेर त केवल संख्या मात्रै रहेछ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आफ्नो च्यानल लर्निङ ग्रोइङ एन्ड इन्सपायरिङमा हजुरहरू सबैलाई स्वागत गर्दछु। सधैँ झैँ आज पनि हजुरहरूको लागि एउटा प्रेरणादायी व्यक्तित्वको कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको प्रेरणादायी कथाको शीर्षक छ उमेर त केवल संख्या मात्रै रहेछ। उमेर त केवल संख्या मात्र रहेछ, किनकि आज हामी कुरा गर्दैछौँ एक 96 वर्षकी एक अद्भुत प्रोफेसर महिलाको कथा, जसको जीवनको लक्ष्य छ सिक्ने र सिकाउने। आजको यो कथा सुन्ने बित्तिकै सायद हजुर आफै भन्नुहुन्छ, उमेर त केवल संख्या मात्रै रहेछ। ती 96 वर्षीय अद्भुत प्रोफेसरले भौतिक शास्त्र लगायत अन्य विषयहरू सिक्न, सिकाउन, पढाउन आफूलाई कहिले रोक्नु भएको छैन। 96 वर्षको उमेरमा पनि विद्यार्थीहरूलाई, समाजलाई नयाँ कुरा, नयाँ सिप सिक्न प्रेरित गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रोफेसर चिलुकुरी शान्थम्मा। चिलुकुरी शान्थम्माको जन्म 1929मा आन्ध्र प्रदेश भारतमा भएको थियो। सानैदेखि उहाँ अत्यन्त जिज्ञासु, मेहनती र प्रतिभाशाली विद्यार्थी हुनुहुन्थ्यो। उहाँको मनपर्ने विषय थियो फिजिक्स, जसलाई एउटा गहन र अप्ठ्यारो विषय मानिन्छ। त्यो समय महिलाले स्कुल जान पाउने अवसर पाउनु त मुस्किल थियो भने उच्च शिक्षा लिन त निकै कठिन थियो। तर उहाँले कहिल्यै हार मान्नु भएन, कहिल्यै पछि पर्नु भएन। अध्ययन गर्नको लागि, पढ्नको लागि कुनै कम्प्रोमाइज उहाँले गर्नु भएन। उहाँले बीएससी अनर्स इन फिजिक्स र डीएससी इन माइक्रोवेभ विषयमा गर्नुभएको थियो। त्यति मात्रै नभएर उहाँले गोल्ड मेडल समेत जित्नुभएको थियो। यसबाट के बुझ्न सकिन्छ भने अवसर नपाए पनि, समयले साथ नदिए पनि मेहनतले आफ्नो बाटो आफै बनाउन सकिँदो रहेछ भन्ने कुरा। सन् 1956मा उहाँले आन्ध्र युनिभर्सिटीमा लेक्चररको रूपमा अध्यापन काम गर्न सुरु गर्नुभयो। बिस्तारै रिडर, प्रोफेसर हुँदै हजारौं विद्यार्थीहरूको जीवन परिवर्तन गर्न लाग्नुभयो। उहाँ केवल किताब पढाउनुहुन्न थियो, उहाँले यस्ता गहिरा विषयमा अनुसन्धान गर्नुभएको थियो, अनुसन्धान गर्नलाई प्रेरित गर्नुहुन्थ्यो र सहयोग गर्नुहुन्थ्यो। विद्यार्थीहरू भन्छन्, उहाँले हामीलाई केवल पढाइ होइन, सोच्ने तरिका सिकाउनु भयो। सन् 1989मा चिलुकुरी शान्थम्मा रिटायर हुनुभयो। तर उहाँको लागि त्यो अन्त्य थिएन, त्यो रिटायरमेन्ट उहाँको जीवनको नयाँ सुरुवात थियो। उहाँ फेरि सेन्चुरियन युनिभर्सिटीमा फर्कनुभयो इमिरेट प्रोफेसरको रूपमा। युनिभर्सिटी पुग्न उहाँलाई दैनिक 60देखि 130 किलोमिटरको यात्रा गर्नु पर्थ्यो। उहाँले त्यसलाई पनि सहज रूपमा लिएर हरेक दिन त्यसरी नै यात्रा गर्नुहुन्थ्यो। विद्यार्थीहरू भन्छन्, उहाँ कहिल्यै ढिलो आउनुहुन्न, उहाँमा अनुशासन, ऊर्जा र प्रेम सधैँ देखिन्छ। अब कल्पना गर्नुहोस्, 90 भन्दा बढी उमेर पुगेको चिलुकुरीको दैनिक जीवन हेर्दा हामी के बुझ्छौँ?
बिहान 3-4 बजे उठ्नु, आफै नोट तयार गर्नु, आफ्नो खाना आफै बनाउनु, लामो यात्रा गरेर कलेज पुग्नु। उहाँ केवल विज्ञान मात्र होइन, वेद, उपनिषद, पुराण पनि अध्ययन गर्नुहुन्छ र विद्यार्थीहरूलाई सिकाउनु पनि हुन्छ। यहाँ पनि विद्यार्थीहरू भन्छन्, उहाँलाई देख्दा हामीलाई लाज लाग्छ, हामी अझै केही धेरै गर्न सक्छौँ भन्ने विश्वास पनि हुन्छ। प्रोफेसर चिलुकुरी केवल शिक्षक होइन, एक सच्चा समाज सेवी पनि हुनुहुन्छ। उहाँले आफ्नो घर विवेकानन्द मेडिकल ट्रस्टलाई दान दिनुभएको छ। उहाँले धेरैजना विद्यार्थीहरूलाई सहयोग गर्नुभएको छ, तर 17 जना विद्यार्थीलाई PhD पुरा गराउन सहयोग गर्नुभएको छ। यो कुनै चान्चुने कुरा थिएन। आध्यात्मिक पुस्तक अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ र अरूलाई पनि पढ्ने प्रेरणा दिनुहुन्छ। उहाँको जीवनको उद्देश्य हो सिक्ने र सिकाउने। उहाँ आफै भन्नुहुन्छ, जबसम्म शरीरले साथ दिन्छ म पढाउँदै रहनेछु, थाकेर बस्ने छैन। साथीहरू, यस कथाले हामीलाई के सिकाउँछ त? उमेर कहिल्यै बाधा हुँदैन, अनुशासनले जीवन बदल्छ र निरन्तरता नै सफलता हो। यदि 90-95को उमेरमा पनि उहाँ यति सक्रिय हुनुहुन्छ भने हामी किन रोकिने त? हामीले किन बहाना बनाउने? हामी पनि अगाडि बढ्न सक्छौँ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै प्रेरणादायी वास्तविक कथाहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।